दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेससँग न्यु नखोज्न चेतावनी दिएका छन्। शनिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै नेता रसाइलीले काङ्ग्रेसमाथि लामिछानेले गम्भीर आरोप लगाएको भन्दै न्यु नखोज्न भनेका हुन्। संसदमा लामिछानेले काङ्ग्रेस महामन्त्री गगन थापामाथि राज्यका गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। हिजोका राजा महाराजाहरूले समेत लगाउन नसकेको आरोप लामिछानेले लगाएको भन्दै उनले संसदीय समिति बनेपछि लामिछानेलाई किमा नै बनाएर छाड्ने चेतावनी दिए। लामिछानेको हरेक चुनौती स्वीकार गर्न काङ्ग्रेस तयार रहेको पनि उनको प्रस्तुति रहेको थियो। पहिला यो सहकारी ठगी प्रकरणमा संसदीय समिति बनोस्, संसदीय छानबिन समिति बनिसकेपछि काङ्ग्रेसका गगन थापा होइन कुनै पनि नेतालाई हिजो बीपी कोइरालाले लगाएको आरोप गणेश मानजी, किसुनजी र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले राजा ज्ञानेन्द्रदेखि महेन्द्र त्रिभुवनले काङ्ग्रेसले नलगाएको आरोप रवि लामिछानेले लगाएको उनले बताएका थिए। काङ्ग्रेससँग रवि लामिछाने जस्ता भगेराहरूले न्यून खोज्नु राम्रो हुँदैन, यसको मूल्य रवि लामिछानेले चुकाउनुपर्छ। काङ्ग्रेसले रवि लामिछानेलाई किमा बनाएर छोड्छ, रवि लामिछानेको छातीमा रौँ छ भने, तागत छ भने काङ्ग्रेसका नेताहरूलाई थुने हुन्छ, जसलाई छानबिन गरे पनि काङ्ग्रेस छाती खोलेर चुनौती स्वीकार गर्न तयार छ उनले भनेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो दैलोमा फोहोरको धुलो खनाएपछि सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयले उक्त व्यवहार सही नहुने बताएको छ। विभागले प्रेस विज्ञप्ति जारी गर्दै डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सही नहुने र सोको प्रतिकार गर्न समेत बाध्य हुने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै एक ट्रक धुलो उपहार पठाएका थिए। उक्त धुलो महानगरको गाडीले सडक डिभिजन कार्यालयको प्रवेशद्वारमा खनाइदिएको थियो। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जमा रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै बालेनले भौतिक पूर्वाधार मन्त्रीलाई धुलो उपहार पठाएका थिए। उनले काम अगाडि नबढ्नेसम्म पाइक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने बताए। डिभिजन सडकले कार्यालयको गेटमा काठमाडौँ महानगरपालिकाको मिनी टिप्परबाट कार्यालय परिसर क्षेत्र समेत अवरोध हुने गरी फोहोर फालिएको विषयले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्त्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बलमिच्याई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ, विज्ञप्तिमा भनिएको छ। मिति 2081 2 12 गते शनिबार करिब 12 बजे न्यु रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको प्लम बचम चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने पनि सडक डिभिजनबाट यो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्मै सडक डिभिजनको रहेको छ। कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र भएका त्रुटिहरूलाई आवश्यक सुझाव दिए सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने र सोको प्रतिकार गर्न समेत बाध्य हुने विज्ञप्ति मार्फत चेतावनी दिइएको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई अहिले नै पक्राउ नगर्न भनेको खुलेको छ। प्रतिनिधि सभा बैठक सुरु हुनुअघि नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवनमा भेट भएका बेला प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछानेलाई नै अहिले नै सिरोहियालाई नसमाउन भनेका थिए। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले कान्तिपुरका अध्यक्ष सिरोहियाको गिरफ्तारीमा प्रधानमन्त्रीको कुनै संलग्नता नरहेको बताएका छन्। कान्तिपुरका अध्यक्षको गिरफ्तारीमा प्रधानमन्त्रीज्यूको कुनै पनि संलग्नता छैन, प्रेस सल्लाहकार आचार्यले भने। पक्राउ गर्ने भन्ने थाहा पाइसकेपछि प्रधानमन्त्रीज्यूले सदनमा जाने क्रममा गृहमन्त्रीजीलाई अहिले नै सिरोहियालाई नसमात्नु भन्नुभएको हो। प्रधानमन्त्री दाहालले कान्तिपुरका अध्यक्ष सिरोहियालाई अहिले नै समात्ने होइन भनेर गृहमन्त्रीले भनेका थिए। तर अदालतको पुर्जी रोक्ने अधिकार सरकार, प्रधानमन्त्री तथा गृहमन्त्रीलाई हुने कुरा भएन। पक्राउ पुर्जी जारी भएकाले सिरोहियालाई समात्नुपर्छ भनेर प्रहरीले भनेको छ। आचार्यले भनेका छन्, सरकारले सिरोहियालाई समात्ने भनेको छैन। धनुषा जिल्ला अदालतले कान्तिपुरका अध्यक्ष सिरोहियालाई नागरिकताबारे पक्राउ पुर्जी जारी गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकारी रकम अपचलनमा संलग्न रहेका राप्रपा सांसद गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको तर रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पदमै रहन मिल्छ भनेर प्रश्न गरेको छ। सहकारी रकम अपचलनबारे राप्रपाको प्रश्न। सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी गृहमन्त्री पदमै बस्ने। प्रतिनिधि सभाको आइतबारको बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले सहकारी ठगीमा राप्रपा सांसद बस्नेत र उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई फरक फरक व्यवहार भइरहेको भन्दै आपत्ति जनाएका थिए। यो संसदमा दुईवटा कानुन छ कि एउटा कानुन? साईले भने, गीता बस्नेत न सहकारी सदस्य न कुनै पैसा लिने कुरामा सिग्नेचर गर्नुभएको थियो। उहाँका ज्वाइँले पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ। संसदको सदस्य गीता बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गरी गोर्खा मिडियामा पैसा आउँछ तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन समिति पनि गर्न नहुने। सहकारी रकम अपचलनमा राप्रपाकै सांसद बस्नेतलाई कारबाही हुनुपर्ने, तर त्यसरी नै रकम अपचलन गर्ने लामिछाने विरुद्ध पनि छानबिन हुनुपर्ने शाहको भनाइरहेको थियो। गीता बस्नेतलाई पनि कारबाही गर्नुपर्छ उनले भनेका थिए। गीता बस्नेतलाई पनि कारबाही गर्नुपर्छ, त्यस्तै प्रविधि अरूले गर्ने हो भने ती सबै सांसद वा प्रधानमन्त्रीलाई हुन् वा सबलाई पनि कारबाही गर्नुपर्छ उनले भनेका थिए। सहकारी पीडितहरूको सडकमा बास भएको बताउँदै राप्रपाका प्रमुख सचेतक साईले मकै पोलेको, सागको मुठा बोकेको पैसा बचत गरेको तर त्यसको अपचलन भएको बताएका थिए। उनले गृहमन्त्रीलाई भने, मुटु छ कि छैन, डराएको हो कि खुट्टा कमाएको हो, छानबिन समिति आवश्यक देखिन्छ उनले भनेका थिए। त्यस्तै नागरिकता कसरमा गएको मङ्गलबार काठमाडौँबाट पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध प्रहरीमा जाहेरी दिने इन्द्रजित महत्तो पेसाले चिकित्सक हुन्। सर्लाहीको हरिवन निवासी एमडीजीपी डाक्टर महत्तोले हरिवनकै नोचामा पोलिक्लिनिक सञ्चालन गर्दै आएका छन्। उनी गृहमन्त्री रवि लामिछाने नेतृत्वको राजसभाको मधेस प्रदेश कमिटी सदस्य पनि, तर उनी राजनीतिक रूपमा स्थिर भने छैनन्। विगत 3 वर्षमा उनले 3वटा पार्टी परिवर्तन गरिसकेका छन्। गएको निर्वाचन अघिसम्म उनी एमालेमा क्रियाशील थिए। एमाले अध्यक्ष केपी ओलीको हातबाट टीका लगाएर एमाले बनेका उनी एमालेमा 1 वर्ष मात्रै बसे। एमाले प्रवेश गर्नु अघि उनी काङ्ग्रेसमा थिए। 2079 साल मङ्सिर 4 गते भएको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 3 को प्रदेश सभामा उनले एमालेबाट टिकटको अपेक्षा गरेका थिए। त्यसका लागि उनले एमालेमा निकै कसरत गरे, तर एमाले हरिवन नगरपालिकाको पूर्व मेयर गणेश प्रसाईलाई प्रदेशको टिकट दिएपछि उनले एमाले छाडे। निर्वाचनको मुखमै एमाले परित्याग गरेका महतोले चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, अर्थमन्त्री वर्षमान पुनलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदको बेलामा जान अवरोध गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रम तथा आर्थिक सर्वेक्षण वाचन गर्न अर्थमन्त्री बेलमा जान लाग्दै गर्दा प्रतिपक्षी दलले अवरोध गरेको हो। सहकारी काण्डलाई लिएर प्रतिपक्षले निरन्तर संसद अवरुद्ध गर्दै आइरहेको छ। त्यस्तै नेकपा माओवादीका सचिव देवेन्द्र पौडेलले दुई चारजना उटपट्याङ मान्छे सडकमा आउँदैमा व्यवस्था परिवर्तनमा केही फरक नपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा परिवर्तित अभियान नेपालले आइतबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही शक्तिहरूले देशमा अराजकता सिर्जना गर्न लागेकोमा असन्तुष्टि व्यक्त गरे। दुई चारजना उटपट्याङ मान्छे सडकमा आउँदैमा केही हुँदैन, अराजकता सिर्जना गर्ने, भाँड भैलो सिर्जना गर्ने काम भए परिवर्तनका लागि लडेका शक्तिहरू काङ्ग्रेस, एमाले र माओवादी एक ठाउँमा आउँछ। नेपालको परिवर्तनको पक्षमा रहेका शक्ति एक ठाउँमा आएमा उटपट्याङ गर्ने खालका शक्तिहरू हाबी हुन सक्दैनन्, राजावादी शक्तितर्फ लक्षित गर्दै पौडेलले भने। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिनका लागि संसदीय समिति गठन गर्दा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नै पर्ने आफ्नो अडान यथावत रहेको बताएको छ। आज बिहान भएको काङ्ग्रेस नेताहरूको आन्तरिक छलफलले सहकारीको रकम अपचलनमा संलग्न व्यक्तिको नाम नै उल्लेख गरेर छानबिन समिति गठन हुनुपर्ने निर्णय गरेको कार्यदल सदस्य समेत रहेका काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले जानकारी दिए। नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेको नामै राखेर छानबिन समिति बनाउनुपर्छ भन्ने अडान राख्दै आएको थियो, तर हामीले उहाँहरूलाई के मात्रै ठाउँ दिएका हौँ भने रवि लामिछानेको नाम नराख्ने हो भने कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ त सरकार पक्षले भनेर हामी पर्खिरहेको अवस्था हो। आन्तरिक छलफलपछि सांसद परियारले सञ्चारकर्मीसँग भने, यसमा चाहिँ उहाँहरू ठिक ठाउँमा हुनुहुन्न। अहिले सत्तामा रहेका दलहरू जुन छानबिन गर्ने ठाउँमा उहाँहरू आइपुग्नु भएको छैन, त्यसकारण हामी मानिरहेका छैनौँ। त्यही भएर थप छलफल गरेर अगाडि बढ्नेमा हामी रहेका छौँ। उहाँले विपक्षी दललाई नै आग्रह गर्ने कुरा त स्वाभाविक थियो। उहाँको भनाइ कस्तो रहन्छ भने गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्ययन गर्ने भइसकेपछि सबै कुरा भन्न नपर्ला कि भन्ने आशय उहाँहरूको रहेको छ, उनले भनेका थिए। त्यस्तै नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला नजिकै पहिरो खसेर एकजना स्काभेटर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दियाको गेडुवा गाउँपालिका 4 का अन्दाजी 38 वर्षीय मङ्गल चौधरी रहेका छन्। सडक डिभिजन कार्यालय चितवनका अनुसार बिहान 9:15 बजेको समयमा पहिरो खसेको थियो। इच्छाकामना गाउँपालिका 5 मुगलिन नारायणगढ सडकको 3 नम्बर पुलका लागि पहाड काट्ने क्रममा माथिबाट ढुङ्गासहित खसेको पहिरोले चालक चौधरीसहित स्काभेटर लाइनमा क्षति पुर्याएको थियो। पहिरोमा परी गम्भीर घाइते भएका चालक चौधरीको उपचारका लागि भरतपुर लगिए पनि उपचारमा संलग्न चिकित्सकहरूले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय चितवनले यो कुरा जनाएको छ। स्काभेटरमा पूर्ण रूपमा क्षति भएको र सो स्थानमा मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको ना 6 ख 1511 नम्बरको ट्रकमा समेत सामान्य क्षति भएको प्रहरीको भनाइरहेको थियो। अहिले सडक सञ्चालनमा रहेको छ। त्यस्तै नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दुर्गा थापाले नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले फसाउन सकिन्छ भनेर रेकी गरिराखेको, कहाँ फसाउन सकिन्छ भनेर रेकी गरिराखेको टिप्पणी गरेकी छिन्। शनिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले काङ्ग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध लक्ष्मण रेखा हालिरहेको, उपप्रधानमन्त्री लामिछाने संलग्न रहेको भनिएका कम्पनीहरू गोर्खा मिडिया, सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी लगायतको नामहरू उल्लेख गर्नुपर्ने काङ्ग्रेसको शर्त रहेको बताए। उनले जुनसुकै सहकारी व्यक्ति र मिडियाका बारेमा छानबिन गर्न सकिने तर पहिला नै व्यक्तिलाई दोषी र निर्दोष करार गर्न नसकिने बताए। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभामा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूबीच धकेला धकेल भएको छ। आइतबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले अर्थमन्त्री वर्षमान पुनलाई चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक समीक्षा पेश गर्न समय दिएका थिए। समय पाएपछि अर्थमन्त्री पुन रोस्ट्रममा जान खोजे, तर त्यस अगावै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू बेलमा पुगिसकेका थिए। अर्थमन्त्री पुन आफ्नो सिटबाट उठेर रोस्ट्रममा जान खोज्दा सुरुमा रौतहट 4बाट निर्वाचित काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले अर्थमन्त्रीको अगाडि उभिएर रोके। लगत्तै काङ्ग्रेसका अर्का सांसद रामहरि खतिवडा लगायतका अरू सांसद पनि अर्थमन्त्री पुनलाई रोक्न पुगेका थिए। त्यसपछि सत्तापक्षका सांसदहरू पनि अर्थमन्त्री पुनका लागि बाटो खाली गराउन बेलमा पुगे। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासपाका प्रमुख सचेतक सन्तोष परियारले अर्थमन्त्री पुनलाई बेलमा पुर्याउन खोजे। रासपाका सांसद परियारले अर्थमन्त्री पुनको हात समातेर अगाडि लैजान खोजे। नेपाल समाजवादी पार्टीका महेन्द्र राई यादव र माओवादी केन्द्रका जनार्दन शर्माले पनि अर्थमन्त्री पुनका लागि बाटो खाली गराउन भूमिका खेले। सत्तापक्षका अन्य सांसदहरू पनि बेलमा आएर अर्थमन्त्री पुनका लागि बाटो खुला गराउन खोज्दा काङ्ग्रेसका सांसदहरूसँग धकेला धकेल भयो। सत्तापक्षकै सांसद र मर्यादा पालकहरूको सहयोगमा मन्त्री पुन पुनः रोस्ट्रममा पुगे। यसअघि 3 जेठमा बसेको प्रतिनिधि सभाको बैठकमा पनि सत्तापक्षी र प्रतिपक्षी दलका सांसदहरूबीच धकेला धकेल भएको थियो। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध हटाउनका लागि पहल गरिदिन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई आग्रह गरेका छन्। आइतबार बिहान संसद बैठक बस्नुअघि देउवा निवास बुढा नीलकण्ठमा भेट्न पुगेका प्रचण्डले शीर्ष तहका नेताहरूबीच मोटामोटी सहमति भएकाले गतिरोध हटाउन पहल गरिदिन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्रीले संसदको गतिरोध हटाउन आग्रह गर्नुभएको छ। शीर्ष नेताहरूबीच सहकारी प्रकरणमा सहमति नजिक पुगेको प्रधानमन्त्रीले देउवालाई जानकारी गराउनुभयो। सहमतिको वातावरण बनाउन उहाँले आग्रह गर्नुभयो। देउवाबाट केही जवाफ आएको छैन। संसद खुल्ने नखुल्ने विषयमा काङ्ग्रेसले के गर्छ त्यसमा भर पर्छ, प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द आचार्यले भनेका थिए। त्यसै काठमाडौँमा ठूलो पानी पर्दा 15 मिनट जहाज अवतरण अवरुद्ध भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 81 ठूलो पानी पर्दा चाइना एयरको जहाज डाइभर्ट गरिएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाले 15 मिनट अवतरण 15 मिनट अवरुद्ध भएको एयरपोर्ट सञ्चालनमा आइसकेको जानकारी गराए। एकैपटक ठूलो पानी परेसँगै विमानस्थलमा सेवा अवरुद्ध भएको थियो। झा भन्छन्, चाइना एयरको जहाज डाइभर्ट भयो, त्यसपछि सामान्य अवस्थामा उडान भइरहेको छ। त्यस्तै भारतीय राज्य उत्तर प्रदेशको शाहजहानपुरको दाबामा पार्किङ गरी राखिएको निजी बसलाई ट्रकले ठक्कर दिँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार गिट्टीले भरिएको ट्रक ढाबामा रोकिएको बसमा ठोक्किन पुगेको हो। शाहजहानपुरका एसएफसी अशोक कुमार मीणाका अनुसार ढाबा नजिकै एउटा बस रोकिएको थियो जसमा श्रद्धालुहरू यात्रा गरिरहेका थिए। ती व्यक्तिहरू सीतापुरबाट पूर्णगिरी जाँदै थिए। कोही ढाबामा खाना खाइरहेका थिए भने कोही बसमा बसिरहेका थिए। गिच्चीले भरिएको ट्रक अनियन्त्रित भएर बस ठोकियो। प्रहरीका अनुसार दुर्घटनामा 11 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। सबै घाइतेलाई अस्पताल भर्ना गरिएको छ। त्यस्तै अर्को समाचार, भारतको पश्चिमी राज्य गुजरातमा शनिबार एउटा मनोरञ्जन पार्कमा भएको भीषण आगलागीमा परी 12 बालबालिकासहित 28 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यम दैनिक भास्करका अनुसार गुजरातको राजकोट जिल्लाको गो कार्टिङ, बलिङ र अन्य साहसिक खेलहरू जस्ता मनोरञ्जन गतिविधिहरूको हब टिआरपी गेमिङ जोनमा भएको आगलागीमा परी 28 जनाले ज्यान गुमाएका हुन्। उनीहरूको मृत शरीर परीक्षणका लागि अस्पतालमा राखिएको छ। उक्त घटनामा घाइते भएका सबैजनालाई आवश्यक उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। आगलागीमा फँसेका 25 जनाभन्दा बढीको सकुशल उद्धार गरिएको थियो। आगलागीको कारण भने अहिलेसम्म थाहा हुन सकेको छैन। टिआरपी गेमिङ जोन भित्रको अस्थायी संरचना आगोको बीचमा ध्वस्त भएको र अन्य केही व्यक्ति भग्नावशेषमा फँसेको हुन सक्ने प्रहरीको अनुसन्धान अनुमान रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायतले आगलागीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेका थिए। केही बेरमै त्यस्तै आजको अन्तिम प्रसङ्ग, केही बेरमै वर्षापछि न्यू प्लाजा क्षेत्र डुबानमा परेको छ। ढल जाम भएपछि त्यस क्षेत्रका घरमा समेत पानी पसेको थियो। सडकमा गाडीहरू आउजाउमा डुब्ने पानी भरिएको छ। पानीको कारण यातायात आवागमन पनि त्यहाँ प्रभावित बनेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।